गीता क्षेत्री, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, सदनमा विनियोजन विधेयक 2074 पारित भएको छ। विनियोजन विधेयकबाट 2074-75 को साधारण तथा विकास खर्च गरी लगभग 12 खरब 78 अरब देखाएको छ। यस्ता खर्चलाई व्यवस्थापन गर्न सरकारले आर्थिक विधेयक 2074 प्रस्ताव गरेको छ। राजस्वबाट मात्र खर्च नउठ्ने भएकोले राष्ट्र ऋण उठाउने विधेयक समेत सदनमा प्रस्तावित भएको थियो। विकास अर्थात् राष्ट्रिय गौरवका आयोजनाको लागि सरकारले ऋण उठाउनु पर्छ। महालेखा परीक्षकले तयार गर्ने लेखा परीक्षणको आधारमा मात्र सरकारले ऋण उठाउने व्यवस्था हुनुपर्छ। सभामुख महोदय, हाम्रो सबै जसो ऐन सेवा प्रदान गर्ने र सेवा शुल्क उठाउनेमा केन्द्रित छ। यो काम स्थानीय तहले गर्न सक्छ। सरकारले प्रतिफल प्राप्त हुने गरी लगानी गर्न पनि सुरु गर्नुपर्छ। थुप्रै यस्ता क्षेत्रहरू छ जस्तै शिक्षा, स्वास्थ्य, वनजङ्गल, जडीबुटी, उद्योग आदिबाट सरकारले प्रतिफल प्राप्त गर्न सक्छ। अन्यथा सरकार ऋणबाट मुक्त हुन सक्दैन र प्रतिवर्ष व्यापार घाटा बढ्ने, जनता उप कर, भन्सार, सेवा शुल्क जस्ता भारहरू बढ्दै जानेछ। यसबाट महँगी वृद्धि हुने, युवाहरू पलायन हुने र आपराधिक गतिविधि बढ्न जान सक्छ। त्यसकारण सरकारले समयअनुसार आफ्ना नीतिहरूमा परिवर्तन ल्याउन आवश्यक छ। धन्यवाद।
अब मान्य अर्थमन्त्री।